दिदीले बनाएको छ।
मेरो युट्युब च्यानलमा सबैजनालाई हार्दिक स्वागत छ। नमस्कार भन्न चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। अहिलेसम्म मैले भनेको थिएँ नि, यो वचन चाहिँ पहिलोचोटि राख्दैछु। अहिले यो मेरो चाहिँ आशिष भतिजको बिहाको लागि यहाँ हाम्रो बजै गुरुआमाले चाहिँ यो अर्सा बनाउँदै हुनुहुन्छ। बनाउने तरिका चाहिँ यति बनाइसक्नु भएको छ। अलिकति झ्याउ हुने रहेछ यो बनाउनुलाई। पहिला नौनीलाई उमाल्ने होइन, घिउलाई उमाल्ने।
पहिले चामलको पिठो पकाउने।
ए, चामलको पिठो पकाउने।
पहिला चिनीको र पानीको गरेर पाग बनाउने, पिठो नाच्ने। अनिखेरि यसलाई पाग पाकिसकेपछि ढिँडो मसाउने अनि पिठो मिलाएर बनाउने।
यो चाहिँ मैले सुरुदेखिको बनाउला भनेको थिएँ। अहिले चाहिँ म यहाँ विराटनगरमा आएको छु। यो चाहिँ विराटनगर ठुल्दाइको घर हो यो। ल्याङ्ग्रिनी यहाँ बसिरहेको छ। के अरे यसको नाम? कलु?
बेला।
ए, बेला। बेला एकदम ज्ञानी छ। ए, यसलाई रोटी फर्का जस्तो फर्काउनु चाहिँ पर्दैन?
फर्काउनु पर्दैन, पाकिरहन्छ, यो फिजाउनु हुन्छ। यो पाकिराखेको हुन्छ, यसको पहिलो एउटा पिठै पाकिसकेको हुन्छ। यसलाई सुल्टो गरी पकाउनुपर्छ, उल्टो गरी यसरी होइन, माथिबाटै राख्नुपर्छ, माथि पखारेको भाग चाहिँ ठ्याक्क माथिबाट पार्नुपर्छ। एकदम मिलेको छ आज यो पाग चिनी पिठो मिलेको छ। अर्सा राम्रो नै भइरहेछ, त्यस्तो विधि बिग्रेको छैन। सजिलो पनि हो, भाँचिँदैन पनि, खाँदा पनि अलिक चिनी कमै हुन्छ, यो राम्रै हुन्छ अहिले। यसो हामी चाहिँ पाएकै पऱ्यौँ, यस्तै यो पकाएको ओरेको नै राम्रो लाग्छ रेडिमेड भन्दा।
यहाँ कलुले चाहिँ गोलो पार्ने काम गरिरहेको छु यहाँ, सानो दिदीले कलुले। ल, अहिलेलाई यो भिडियो यति नै।